नेपालमा पहिलोपटक आयोजना भएको महिला क्रिकेटको फ्रेन्चाइजी लिग डब्लुसीएलले यतिबेला क्रिकेटमा नयाँ उमंग थपेको छ। दक्षिण एसियामा नै पहिलोपटक नेपालमा आयोजना भएको यस खेलले प्रतियोगिताविहीन भएर बसेका खेलाडीलाई खेल्ने मौका मात्र दिएको छैन, क्षमता भएर पनि अवसर नपाएकालाई अवसर समेत दिएको छ।
एक समय असोसिएट राष्ट्रमा बलियो टिमका रूपमा लिइने नेपाली महिला क्रिकेट पछिल्ला वर्षहरूमा खस्कँदो अवस्थामा रह्यो। घरभित्र वर्षमा एउटा प्रतियोगिता खेलेर किटहरू थन्क्याउने महिला खेलाडीका लागि क्विन्स इभेन्ट म्यानेजमेन्टले आयोजना गरेको वुमेन्स च्याम्पियन्स लिगले थोरै समयका लागि भए पनि व्यस्त बनाएको छ। कीर्तिपुर मैदानमा 8 वर्षपछि औपचारिक प्रतियोगिता खेल्न पाउँदाको उत्साह त छँदैछ।
एक्सपिरियन्स भयो म होइन, अब लागि कन्ट्रोलिङदेखि लिएर एभ्रिथिङ, अब गेममा एकदम प्रेसरहरू पनि आयो होइन। म वान एन्ड वानले ह्यान्डल गर्नु पर्दाखेरि नयाँ जेनेरेसनको प्लेयरहरूलाई एकदमै गाह्रो भएन। त्यो प्रेसरमा एउटा पेसेन्स हुनुपर्छ, कामनेस हुनुपर्छ भन्ने चाहिँ एउटा कुरा सिकेँ। नयाँ कुरा चाहिँ त्यही हो, एकदम राम्रो लागिरहेछ होइन, एक्सपिरियन्स भयो त्यही हो।
नेपालमा महिला क्रिकेट प्रतियोगिता गर्न त्यति सजिलो छैन। वर्षमा राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको प्रधानमन्त्री कप क्रिकेट, त्यो पनि निकै छोटो समयका लागि खेलेर चित्त बुझाउने खेलाडी यति बेला केही आम्दानीसहित फ्रेन्चाइजी लिगको मज्जा लिइरहेका छन्।
यदि यो खाले ट्यालेन्ट यदि एक्जिस्ट गरिरहेछ भने हाम्रो कन्ट्रीमा, what's the way to look after it, हामीले यसलाई कसरी ग्रुम गर्न सक्छौँ, the standard that we have, यसलाई कहाँनिर गेज गर्न सकिन्छ र यसलाई रेज गर्नलाई के गर्न सकिन्छ। So overall this tournament does provide us with that opportunity कि हामीले नेपाल क्रिकेट, वुमेन्स क्रिकेटलाई खास गरेर we could have a plan for future.
क्रिकेटमै involve भएका मान्छेहरू र कर्पोरेट क्षेत्रका मान्छेहरूलाई हामीले वुमन्स क्रिकेट गर्दैछौँ, वुमन्स च्याम्पियन्स लिग गर्दैछौँ र यसले चाहिँ महिला क्रिकेटको विकासको लागि महत्त्वपूर्ण सहयोग पुग्छ भन्ने हामीले कन्सेप्ट उहाँहरूलाई प्रपोजल राखिसकेपछि मलाई लाग्छ सबैजनाले टिम ओनर्सहरू, फ्रेन्चाइजहरू र तपाईँको कर्पोरेटहरू, पार्टनर्सहरूले पनि चाहिँ सहर्ष स्वीकारेर हामीलाई सहयोग गरिदिनु भएको छ।
5 व्यावसायिक घरानाले टिम खरिद गरेर जुन किसिमले प्रतियोगिता भइरहेको छ त्यसले पुरुष क्रिकेट मात्र होइन महिला क्रिकेट राम्रो सम्भावनाको क्षेत्र हो भन्ने धारणा स्थापित गर्न मद्दत गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।